आइतबार र सप्तमी तिथि परेको दिनलाई रवि सप्तमी भनिन्छ। यस्तो संयोग परेको दिन भगवान सूर्यनारायणको पूजा अर्चना व्रत आदि गरिन्छ। नवग्रह तथा देवताहरूका पनि वन्दनीय सूर्य भगवान सम्पूर्ण जगतलाई आफ्नो स्वभावको तेजले प्रकाशमय बनाउने र प्रेरणा प्रदायक सूर्य भगवानको यस दिन उपासना गर्नाले पद, प्रतिष्ठा, ऐश्वर्य, सन्तान सुख तथा मनोवाञ्छित फल मिल्ने कुरा शास्त्रोक्त रहेको छ। भनिएको छ, उदय ब्रह्मणो रूपम मध्याह्न हेतु महेश्वरः अस्तकाले स्वयं विष्णु त्रिमूर्तिश्च दिवाकरः। अर्थात् सूर्य भगवानलाई प्रातःकालमा सात्विक स्वरूप ब्रह्म मानिन्छ। मध्याह्नमा तमोगुण प्रदान गर्ने सूर्य भगवानलाई देवादिदेव महादेवको स्वरूप मानिन्छ भने सन्ध्याकालमा राजसी स्वरूपमा विद्यमान हुने सूर्यलाई विष्णु स्वरूप मानिन्छ। 12 कलाले युक्त यस्तो विशेषता भएको भगवान सूर्यको पूजा एवं उपासना गर्ने क्रममा धता, अर्यमा, मित्र, वरुण, इन्द्र, विवस्वान्त, पुखा, पर्जन्य, अंशवान, भग, त्वष्टा, विष्णु आदि 12 स्वरूपको उपासना गर्ने गरिन्छ। सामान्यतया सूर्यलाई प्रसन्न बनाएर शुभफल प्राप्त गर्न आइतबार व्रत बस्ने गरिन्छ। आइतबारको व्रत प्रारम्भ रवि सप्तमीको शुभ संयोगबाट या शुक्ल पक्षको पहिलो आइतबारबाट प्रारम्भ गर्नुपर्ने शास्त्रोक्त कथन रहेको छ। यस्तो शुभ संयोगको अवसरमा रातो वस्त्र लगाएर सूर्यनारायणको उपासना गर्नुपर्दछ। सकिन्छ भने 12 महिना व्रत बस्ने, नसके 12वटा आइतबार व्रत बस्नुपर्दछ। व्रतको दिन प्रातः सूर्यनारायणको पूजा अर्चना गरी अर्घ निवेदन गरी व्रत बस्न सकिन्छ। यस्तो व्रत आदि उपासना गर्नाले सूर्यको जस्तै विद्या र बुद्धि तेजमय हुने र ज्योतिषशास्त्र अनुसार जातकको जन्म कुण्डलीमा सूर्यजन्य दोष एवं ग्रह पीडा भए यस्तो शुभ दिनमा गरिएको उपासनाले ग्रह पीडा कम हुने र सूर्यनारायणको शुभ आशीर्वाद पाइनेछ। बिहान उठेर सूर्य अर्घ दिँदा भन्ने मन्त्र यस प्रकार रहेको छ। ओम यही सूर्य सहस्रांशो तेजो राशे जगत्पते अनुकम्पय मां भक्त्या गृहाणार्घं दिवाकरः। ओम भूर्भुवः स्वः जगतसाक्षिणे श्री सूर्यनारायणाय नमः। अस्तु,